पर्छ चाहिँ के त लक्ष्मण सर, कि यस्तो हो, जेनजी आन्दोलन भाद्र 23 गते तपाईँ छोरो लिएर बानेश्वर पुर्याउन जानु छ सर, मेरो छोरो पनि आन्दोलनमा जान्छ भन्दै हुनुहुन्थ्यो। छोरो आन्दोलनमा त गयो होइन, तर टिकट नपाएर चाहिँ हो कि बाउले टिकट नपाएर हो कि के हो?
त्यो टिकट त तपाईँलाई अहिले पनि क्लियर बताइदिन्छु, तपाईँका अहिले भाइरल भएका केही राजनीतिक दलको मेरो जिल्लामा उम्मेदवारै छैन। जस्तो मेरो रसुवामा हर्क साम्पाङको पार्टीको उम्मेदवारै छैन, नामै उम्मेदवारै छैन, अब के नाम गरे भन्नुहुन्छ, उम्मेदवारै छैन।
के नाम गरे? ए उम्मेदवारै छैन? तपाईँहरूलाई त हर्क साम्पाङ कहाँ मनपर्छ र, पर्दैन नि त।
यो होइन, व्यक्तिका कुरा नजानु न, होइन
तपाईँहरू त बाहुन पर्नुभयो होइन, तपाईँहरू बाहुन पर्नुभयो, कहाँ हर्क साम्पाङ मनपर्छ त?
तपाईँ छेत्रीलाई मनपर्ने चाहिँ के कारणले परिरहेछ त? त्यसो भए बाहुन र जातमा नजानु न, उम्मेदवार फाइदा र घाटाले मनपर्ने होइन कि व्यक्तिको राजनीति गर्ने मान्छेले पर्फर्मेन्सले हेर्छ नि, पर्फर्मेन्स हेरेर हो नि त तपाईँलाई।
पर्फर्मेन्स त गरेर देखाएका रहेछ नि त धरानमा। म त गएर आएँ अस्ति, तपाईँ जाम भने मान्नु भएन, मैले त हेरेर आएँ होइन, देखेर आएँ।
होइन तपाईँले
यति गर्न सक्ने मान्छेले देशमा पनि केही गर्न सक्छ है। त्यो विदेशीको लोन ल्याएर, एडिबीको लोन ल्याएर मात्रै बागमती किनारमा पार्क बनाउनु पर्दैन, श्रमदानबाट पनि हुन्छ। विदेशीको लोन ल्याएर भ्यू टावर बनाउनु पर्दैन, श्रमदानबाट पनि हुन्छ भन्ने कुरा त
भ्यू टावर पनि बनेछ,
होइन। भ्यू टावर अनिखेरि देशभरि कसको पैसाले बनायो?
होइन त्यहाँ धरानमा पनि भ्यू टावर बनेछ श्रमदानबाट।
त्यो भ्यू टावर जस्तै तपाईँको के अरे यो गोर्खा चौतारी भन्ने त बनाएको छ, भ्यू टावरभन्दा राम्रो छ श्रमदानबाट।
ए ठिक छ, त्यो धन्यवादै भनौँला नि त बनेको चिजलाई, होइन। त्यो भाइ अब तपाईँले प्रचार गर्नुभयो, तपाईँले त्यसको एडभर्टिजमेन्ट गर्नुभयो, तपाईँलाई फाइदा भयो, तपाईँको च्यानल पनि 1 मिलियन सब्सक्राइब क्रस गर्यो क्यारे, तपाईँलाई बधाई धन्यवाद पनि छ त्यसको लागि, होइन।
हस्, thank you.
ठिक छ, मैले तपाईँलाई व्यक्तिलाई कसैलाई राम्रो नराम्रो भनेको होइन, भनेको चिज के हो भन्नुहुन्छ भने निर्वाचनले दिने परिणाम र त्यसपछि हुने विकास चाहिँ के हो भन्ने कुरामा जानु पर्यो के।
त धेरैवटा निर्वाचनमा तपाईँहरू सँगसँगै हिँड्नुभयो नि त धेरै।
मुख्य कुरा भनेको त्यही हो के सर। अनि मैले तपाईँलाई भने मैले निर्वाचन देखिरहेको छु र निर्वाचनमा कुन पात्र भाइरल भएर निर्वाचनपछि ती पात्रको अधोगति कसरी लाग्यो भन्ने कुरा पनि मैले तपाईँलाई त फेरि यस्तो धेरैवटा बताइदिएको छु नि त। त्यस कारणले मैले बताउन लागेको चिज के हो भने 82मा निर्वाचन गर्ने 84को रुटिनको निर्वाचनलाई के कारणले हो र यसबाट आउने परिणाम के हो भन्ने कुराको आकलन गरौँ न, त्यतातिर घोत्ल्याउँ न, त्यता घोत्लिने त्यो अनुसारको मथिङ्गल खियाउने हो भने बहस गरौँ, होइन। होइन चुनावै हो, चुनावमा पछि चाहिँ सारा चिजको यो जादुको छडी हो चुनाव भनेको, यो चाहिँ पारसमणि हो, यसले चाहिँ जेलाई छोयो त्यही सुन बन्छ, यो चुनाव चाहिँ त्यस्तो पारसमणि हो भन्नुहुन्छ भनेदेखि चाहिँ बहसै नगरौँ।
बालेनले आज टेकेको ठाउँ तपाईँको पवित्र बनाएर चाहिँ मान्छेले राख्छन्, टेकेको माटो चाहिँ घरमा लगेर सजाउने भइसक्यो। हेर्नु भएको छैन, बालेनको खुट्टा ढोग्न थालेका छन् मान्छेहरू।
होइन तपाईँलाई कतै बालेनले टेकिया माटो घर लैजानलाई, कतै हर्क साम्पाङले टेकिया माटो लैजालान्, कतै कुलमान घिसिङले टेकिया माटो लैजालान्, कतै केपी ओलीले टेकिया माटो लैजालान्, कतै गगन थापाले टेकिया माटो लैजालान्। त्यो मान्छेका आफ्नो आफ्नो पर्सनल राइट्स हो। मान्छेलाई मेरो यो लिडर हो, मेरो यो नेताले यो मेरो लागि जे पनि गर्छ भन्ने विश्वास त पनि अर्काको विश्वासमा तपाईँ हामीले चाहिँ कुठाराघात गर्ने गरी कुरा पनि नगरौँ, कसैलाई चाहिँ तपाईँलाई चाहिँ क्षुद्र शब्दले पनि गाली नगरौँ। तर मुख्य कुरा के हो भन्नुहुन्छ भने यो निर्वाचनबाट पनि फेरि देशले चाहिँ तपाईँलाई निकास पाउनेवाला छैन र यो निर्वाचनमा पनि देशका चाहिँ केही स्टेक होल्डरहरूलाई बाहिर राखेर गरेको निर्वाचनको भोलिपल्ट पाएर पनि यो देश चाहिँ अस्थिरतामै हो, स्थिर हुनेवाला छैन।
होइन, कसलाई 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 बाहिर राखेको छ र? सबै सहभागी भएको छ नि त चुनावमा।
किन कसले भनेका छन् सर? दुर्गा प्रसाई भन्दैछन् मलाई बाहिर राख्यो भनेर, उहाँ तपाईँलाई
अब उनी आफू नजानी दर्ता गर्न मनोनयन दर्ता नगर्न अनि अहिले रोएर हुन्छ त?
ए बाबा किन गएनन् होला त? तपाईँलाई चाहिँ रोयो करायो नभन्नु न।
होइन, अस्ति दर्ता गर्ने बेला चाहिँ म चुनावमा भाग लिन्न भन्ने पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता गराउने, अनि मनोनयन चाहिँ दर्ता नगराउने क्यान्डिडेट नपाएर, अनि अहिले दुई चारजना बोकेर हिँडेर चिच्याएर हुन्छ त?
होइन क्यान्डिडेट नपाएर उनले पनि दर्ता गरेनन् होला, तपाईँको कुरा मैले माने कि, तर चुनावमा चाहिँ राजनीतिक दलहरू सबलाई चाहिँ निर्वाचनमा त भाग लिने वातावरण त राज्यले बनाइदिनु पर्थ्यो, पहिलो कुरो।
होइन। अनिखेरि सुन्न, एमाले चाहिँ गएर त्यहाँ मनोनयन दर्ता गर्दा कसैले रोकेर कि नआइज भनेर कुटपिट गरे?
दोस्रो कुरो अहिले तपाईँ म बताउने थिएँ क्या, दुर्गा प्रसाईलाई पनि कुटपिट त गर्दैन थिए, यो देशमा त बबन सिंहलाई कुटपिट गरेनन्, यो देशमा तपाईँलाई चाहिँ लक्ष्मी कोइलीलाई मिर्जा दिलसाद बेग त के पनि थिएन, लक्ष्मी प्रसाद लक्ष्मी कोइरी भन्नेलाई ज्यान मुद्दा लागेकाहरूलाई चाहिँ कसैले गरेका छैन, भ्रष्टाचारका मुद्दा लागेकाहरूलाई कसैले कुटपिट गरेका छैनन्, अनि तपाईँलाई कुटपिट त किन गर्छन्?
मिर्जा दिलसाद बेगलाई नि गरेनन्।
र मैले मात्रै यति बताउन लागेको हो कि निर्वाचनले दिने परिणाम के हो भन्नुहुन्छ भने देशलाई राजनीतिक स्थिरता होला, लोकतन्त्रको चाहिँ तपाईँलाई चाहिँ संस्थागत विकास होला, देशको समग्र विकासको लागि हो, तर यो निर्वाचनले त्यो परिणाम दिँदैन के।
दिन्छ नि सर, तपाईँले देख्नु भएन हिजो जसले मध्यरातमा सुन्न
तपाईँलाई त दिन्छ किन लाग्छ भने तपाईँ ज्ञानेन्द्र शाहीलाई सांसद बनाउनु भयो, हाई हाई गराइदिनु भयो, अर्कोलाई बनाउनु भयो, हाई हाई गराउनु भयो, फेरि अर्कालाई बनाउँदै हुनुहुन्छ, हाई हाई गराउँदै हुनुहुन्छ, आफ्नो च्यानल चलाइरहनु भएको छ, त्यस कारणले तपाईँलाई दिन्छ भन्ने लाग्छ नि त।
होइन, तपाईँ यस्तो मेरो सुन्नु न, म र मेरो परिवारको भोको पेटमा लात हान्ने प्रयास नगर्नु सर, होइन।
तर किन भएन भन्नु नि त, तपाईँ मलाई बताइदिनु न, ल तपाईँ बताइदिनु त।
मैले गरिखाएको त देख्न नसकेर हो कि होइन, मेरो भोको पेटमा लात नहान्नु होइन। अब त्यो कामै यही लिए पछाडि लिनै पऱ्यो कसैको अन्तर्वार्ता, कसैलाई हाइलाइट त गर्नै पऱ्यो, हेर्नुहोस् होइन।
अहिले चाहिँ अब तपाईँको यसो मनले सोचेर पनि केही व्यक्ति चाहिँ राम्रै छन् कि भन्ने लागेको छ। तर तपाईँले भने जस्तो यो निर्वाचनले केही परिणाम दिँदैन भन्ने होइन नि सर, दिन्छ नि। हिजो जुन बिचौलियाले सरकार बनाइदियो मध्यरातमा, जुन बिचौलियाले चाहिँ तपाईँको गिरिबन्धु प्लटिङका प्लानिङहरू गरे, जुन तपाईँको बिचौलियाहरूले चाहिँ होइन हतियारदेखिका ठेक्का पट्टाहरूमा चाहिँ आफ्ना हालिमुहाली गरे, तिनै बिचौलियाहरू अहिले नयाँहरूसँग पनि हिँडिसके, मिसिसके, अनि उनीहरूको त राम्रो हुँदैन सर।
यो निर्वाचनमा बिचौलियाको म तपाईँलाई 3-4वटा चिज बताइदिन्छु, अब तपाईँ सुन्न तयार हुनुहुन्छ है?
म सुन्छु, सुनाउनु न।
सुन्नुहोस् है, बिचौलिया फरक फरक भयो होला, तर मालपानी चाहिँ तपाईँलाई सबैले सप्लाई गर्थ्यो। अब अहिले मालपानीले नै गाडी सप्लाई गरे हो, फरक त्यति होला होइन। पहिला मालपानीले सप्लाई हुन्थ्यो, अहिले मालपानी स्वयं आफै बजारमा आएर गाडी सप्लाई गर्न लाग्यो, यो एउटा चिज। दोस्रो कुरा के हो भन्नुहुन्छ भने पैसा बजारमा वाल्छ्याल आउनेवाला छ। बजारमा पैसा ल्याउन सक्ने नामुद हुन्डी कारोबारीको छोराहरूलाई पनि समानुपातिकमा राखेको थियो, पछि नामै फिर्ता लिए गएर।
ए हुन्डी कारोबारीको छोरालाई पनि
किन होइन त? तपाईँलाई के अरे मनी के अरे एक्सप्रेस चलाउनेहरू के हुन्छ त्यो
होइन, नाम निकालेको छैन, यथावत छ, यथावत छ।
यथावत छ भनेदेखि किन ल्यायो भन्दा क्रिप्टोको पैसा चाहिँ नेपालमा लिएर विभिन्न च्यानलबाट लिएर आएर निर्वाचनमा खर्च गर्नलाई लिएर ल्याइयो।
क्रिप्टोको पैसा
के को पैसा आउँदैछ निर्वाचनमा तपाईँलाई थाहा छ?
के भने फेरि यो?
आज किन विदेशमा बसेका सारा सारा के अरे मान्छे निर्वाचनको लागि लालायित छन्? किन अमेरिकामा हुनेलाई यो देशको चुनावको चिन्ता छ, अस्ट्रेलियामा हुनेलाई चुनावको चिन्ता छ, जापानमा हुनेलाई चुनावको चिन्ता छ, न्युजिल्यान्डमा हुनेलाई चुनावको चिन्ता छ, नेपालमा हुनेलाई चिन्ता छैन। नेपालमा हिँडेका मान्छे बिहानदेखि बेलुकासम्म तपाईँले देख्नुभएको छ, मैले आफ्नो रोजीरोटी र जिजीविकाको लागि कुदेका कुदै देखिन्छ। तर विदेशमा हुने बिहानदेखि बेलुकासम्म निर्वाचनको भन्दा अरू स्ट्याटस र सामाजिक सञ्जालमा भन्दा घोत्लिया देख्दिनँ। अनि मलाई त कहिलेकाहीँ के लाग्छ भने यही देशमा चाहिँ तपाईँलाई के हो भन्नुहुन्छ भनेदेखि यही देशमा चाहिँ तपाईँलाई चाहिँ गाह्रो रहेछ गरी खानलाई, विदेशमा त बसी बसी खान पाइँदो रहेछ कि जस्तो लाग्छ। तपाईँलाई विदेश पनि गएर आउनुभयो त्यो बताइदिनु न।
होइन, त्यसो नभन्नु न, बिचरा काममा थकित भएर पनि कतिले फोन गरेका हुन्छन् होइन, कतिपय काम गर्दा गर्दै पनि लुकी लुकी देशप्रतिको चिन्ता हो नि, देशप्रतिको माया हो नि सर, तपाईँले त्यसलाई नकारात्मक लिनु भएन नि।
मैले नकारात्मक कहाँ त कसरी लिएँ त?
हेर्नुहोस् सर, देशको नागरिकता छोडेर त रवि लामिछानेलाई कति माया लाग्यो देशको, फर्केर आयो नि
तपाईँहरू समाचार बनाउनुहुन्न होइन, म चाहिँ हेर्छु कि अमेरिकाको एउटा राज्यका डोनाल्ड ट्रम्पले जितेपछि लगभग 30,000 मान्छे चाहिँ नेदरल्यान्ड के अरे र फिनल्यान्डको बसाइँ सरेछन् कि
अमेरिकीहरू नै।
अमेरिकनहरू होइन। त्यो मैले त्यो न्युज पढेँ र उनीहरूले चाहिँ उनीहरूलाई डोनाल्ड ट्रम्पको शासनकालमा अमेरिका बस्न र अमेरिका सुरक्षित लागेन गयो भने जस्तै, तर तिनीहरूले त्यहाँ गएर चाहिँ बिहान बेलुका दिउँसो राति जहिले पनि त्यहाँ अमेरिकाको त्यो डेमोक्रेट र रिपब्लिकन र त्यसका नेतालाई गाली गर्दैनन् क्या।
होइन, हामी कहाँ त रोजीरोटीको लागि बाध्यताले सर रोग र भोगसँग डराएर विदेशीकाहरू छन् नि त, यो देशको माया नभएर विदेशीकाहरू होइनन् नि।
हामी कहाँ चाहिँ
रवि लामिछानेले यो देशको नागरिकता त्याग्दा त उनलाई देशको माया लाग्यो सर, फर्केर आए रुँदै।
होइन। तपाईँ एउटा कुरा के हो भने दुईवटा चिज चाहिँ एकदम क्लियर हुनुहोस् है। मैले बिहान सामाजिक सञ्जालमा पनि लेखेको छु, निर्वाचनमा राजनीतिक दलहरूले परम्परागत रूपमा चाहिँ तपाईँलाई नेपालीहरू सुखी भएर के अरे खुसी भएर सुखी भए, धनी भयो भने सुखी पनि हुन्छ खुसी पनि हुन्छ भन्ने तरिकाको घोषणापत्र बनाए। हरेकचोटिको घोषणापत्र पहिला धनी भएपछि अटोमेटिकली सुख र खुसी आउँछ भनेर, तर आउँदो रहन्छ नि त। तपाईँकै परिवारका मान्छे नर्मल्ली 5-7 करोडको धनी हो नि त, अमेरिकामा अस्ट्रेलियामा कुल्ली किन बन्नु पर्यो? अरबपतिका छोरा पनि अमेरिकामा किन कुल्ली बन्न गएका छन्?
देशमा भविष्य देखेनन्, त्यही भएर
त्यो मात्रै तपाईँ के हो भने मान्छेको महत्त्वकाङ्क्षा देशमा भविष्य नदेखेर होइन नि त। भविष्य त हरेक देशमा, यो देशमा हिजोभन्दा आज बेटर भविष्य होला नि त।
भएर के गर्ने, ऊ फ्याट रोग लाग्यो भने 20 लाख रुपियाँ जाँदो रहेछ। अहिले भर्खर कसले सुनाएको भने देख्नु भएन।
यो त यहाँ मात्र होइन, दुनियाँको हरेक राज्यमा जाला नि त।
त्यहाँ त इन्सुरेन्स छ नि त, राज्य छ नि त, राज्यले हेर्छ नि त, त्यहाँ त पहिला उपचार पछि पैसा हुन्छ नि त। यहाँ त के भने रोग लाग्यो भने कि मर कि नभए तिर।
होइन, त्यो तपाईँले बताएको चिज त्यही मात्रै यही हो भनेर यहीलाई हामीले यसैलाई मात्र पर्सेप्सन बनाउँदै लग्यो भनेदेखि चाहिँ त्यही चिज होला।
शिक्षा स्वास्थ्य रोजगार तपाईँले भन्नुभएको छ त, आज यो व्यवस्था मन नपराउनेहरू, यो संविधान मास्न खोज्नेहरू, यही शिक्षा स्वास्थ्य रोजगार निःशुल्क गर्ने भनेर जुन संविधानमा लेखियो, यही अभिशाप भाषा भनेर बोल्ने त तपाईँ हो नि पहिलो व्यक्ति।
होइन, अभिशापै भएको छ। म तपाईँलाई बताउँदैछु नि त, त्यही भएर भन्दैछु। म भन्दै थिएँ, तपाईँले काट्नुभयो के। आजको मुद्दा भनेको फरक भयो के। तपाईँले भनेको जस्तो सर्दै नसर्ने जटिल खालको क्यान्सर, किडनीको, कलेजोको, मुटुका रोग जुन आयो, यो रोगको डरले मान्छे एउटा भयो र त्यही रोगको उपचार गर्न मान्छे संसारका सबै अस्पतालमा कुदे। सुखी र खुसी त भएन नि पैसा हुनेहरू। पहिलो कुरा मैले बताउनु लागेको कुरा। दोस्रो कुरा तपाईँलाई चाहिँ जति राम्रा इन्फ्रास्ट्रक्चर बनाउनुहोस्, जति महँगा गाडी चल्नुहोस्, तैपनि मान्छेलाई चाहिँ आफ्नो त्योभन्दा आफ्नो असुरक्षा नै महत्त्वपूर्ण लाग्दो रहेछ नि त।
त्यसको सुरक्षित गर्ने दायित्व भनेको तपाईँलाई हामीलाई थाहा छ मक्सले गरिदिएका हुन्।
अनि त्यो गरी
मक्सभन्दा अगाडि तपाईँलाई बिल क्लिन्टनहरूलाई पैसा दिने बेलामा माइक्रोसफ्टको मालिकले दिन्थ्यो होला होइन, त्योभन्दा अगाडि अर्को व्यापारी थियो होला। यो संसारमा यो चलेको भनेको कुरा त्यहीँबाट विदेशबाटै आएको हो। यो चिज तपाईँ हामीले यहाँ हामीले बनाएको पर्सेप्सन मात्रै हो। त्यस कारणले म तपाईँलाई यति कुरा के बताइदिन्छु भन्नुहुन्छ भनेदेखि तपाईँले अघि भन्नुभयो नि के अरे जुद्ध शमशेर 70 वर्षको उमेरमा चाहिँ के राज्य छोडेर हिँड्ने लागे। हिँड्ने बेलामा जुद्ध शमशेरले सबैलाई सम्पत्ति के के दिनु थियो दिएर निक्लेर हिँड्न लागे। हिँड्ने बेलामा एकजना उनकै छोराले आएर भने सरकार यो यसको आमाले पनि हजुरकै महारानी भनेको छ, यसलाई पनि केही दिनुहोस् भन्दाखेरि विनोद शमशेरलाई पनि 6 लाख रुपियाँ पैसा दिए। त्यही 6 लाख रुपियाँ पैसा लिएर विनोद शमशेरले गएर बर्दियामा चाहिँ तपाईँलाई चाहिँ के अरे सयौँ बिघा जग्गा किने। त्यही विनोद शमशेरले प्रतिभा राणालाई बिहे गरे। त्यही प्रतिभा राणाको छोरी चाहिँ तपाईँलाई आरजु देउबा भइन्, जग यहीँ दिएर छ होइन। अनि तपाईँलाई चाहिँ भनेको मतलब शासकहरूले त जहाँबाट पनि जहिले पनि गर्छन् के, जनताले नै हो त दुःख पाउने जहाँ पनि। तपाईँले हिजो जसलाई नेता बनाउनु भयो उसलाई त दुःख पऱ्यो भने त हरेक व्यापारीले ल्याएर दिन्छन् नि।
भनेपछि
तपाईँले बनाएको नेतालाई अहिले केही गाह्रो पऱ्यो भने 10, 20, 50 लाख, 1-2 करोड, 2-4 करोडको केही समस्या छ
कहाँ हुनु, धरोटी तिर्नलाई 1 करोड फ्याट्टै आउँछ।
अनि आउँदैन।
तपाईँ हामीलाई 1 लाख रुपियाँ अहिले हस्पिटल जाऊँ त,
फरक फरक ठाउँमा धरौटी तिर्नलाई एकै दिनमा 60-70 करोड पनि रेडी छ।
अनि हामीलाई भोलि हस्पिटल जान्छ मलाई के भन्छ 50,000 रुपियाँ कहाँबाट तिर्नु भइरहेको छ।
अनि होइन, हामीलाई त आउनेवालै छैन होइन। यो कुरा के हो भने यो आशा पनि गर्न छोड्नुपर्छ यो अर्काले देला भनेर। म चाहिँ त्यो तर
होइन देला होइन, यस्तो नि त, हामी त कमाएर खाने मान्छे नि त, एकपटक महिनाको आउँछ, त्यसैले पुर्याउनु पर्छ होइन, रोगसँग र भोगसँग त त्यसै लड्नुपर्छ होइन त।
यहाँ
उहाँहरूलाई त मालपानीको गाडी आउँछ, मालपानीको दानापानी आउला।
दसौँ तपाईँलाई के हो भने उनीहरूका स्रोतहरू दसौँ, बिसौँ, पचासौँ स्रोत छ। कानुनमा तपाईँलाई चाहिँ कुन कुन कानुनमा
हामीले यसै विरोध गरे होइन त भने क्या, सुन्नु न, तपाईँ हाम्रो विरोध नि यत्रो वर्षसँग यसकै लागि होइन त, अनि नयाँहरूले पनि यही देखाउँछन् अनि।
मैले तपाईँलाई त्यही भएर त भन्दैछु नि, यो प्रणाली छौन्जेल चाहिँ तपाईँले कुनै पनि निर्वाचनले तपाईँ परिणाम दिँदैन किन भनेको
तर बालेन शाह आए पछाडि त अब मिराकल हुन्छ भन्दैछन् युवाहरू।
होइन। त्यो त तपाईँलाई हरेक पुस्ताका युवाले आशा गर्ने कुरा फेरि म पनि युवा जेनजी हुँदाखेरि गणतन्त्र आएपछि सारा कायाकल्प हुन्छ भन्ने हिँडेको मान्छे जिउँदैछु, बोल्दैछु, अहिले पनि बुढो भएको छैन, युवै छु भन्ने लागिरहेछ 40 आसपासको भएर होइन।
बुढो युवा।
जे भए पनि अर्को जेनजीहरूको भन्दा बुढो भए पनि। अनि तपाईँलाई चाहिँ पछि तपाईँलाई संविधान जारी भएपछि सारा समस्याको मूल जड चाहिँ यो देशमा चाहिँ संविधान सभाबाट संविधान नबनेको, संविधान जारी भएपछि सारा हुन्छ भनियो। 72 साल असोज 6 गते संविधान जारी गरियो। 74 सालमा अब एउटा राजनीतिक दललाई स्थिरताको लागि झन्डै 2/3 जनमत दिनुभयो भने सारा ऐन कानुन नियम पुरै तिनीहरूले चाहिँ परिवर्तन गर्छन् र देश चाहिँ एउटा तपाईँलाई चाहिँ यो हाम्रो संविधानले कल्पना गरेको समाजवादको दिशामा जान्छ भनियो। झन्डै नेकपालाई दिएको ओलीले विघटन गरेर चाहिँ छिन्न भिन्न बनाएर ओलीले पानी हालेर, ओलीले मजाले पानी हालेर के अरे तपाईँलाई रोपेर मल खाद गरेर चाहिँ नयाँ नयाँ पात्र जन्माइदियो। अहिले तपाईँले नाम लिएका पात्रहरू केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालका वरदान हुन्, उनीहरूले जन्माएका पात्र हुन्। अहिले जो जो भाइरल छन् यी भाइरलहरूलाई उनीहरूले जन्मा, बालेन शाह, तपाईँको हर्क साम्पाङ, तपाईँको कुलमान घिसिङ, यी सबै उनीहरूले जन्मा, रवि लामिछाने, यो सबै उहाँहरूले जन्मा पात्र त हो, उहाँहरूले मलजल गरेका पात्र त हो।
ए बालेन शाहहरू, ओली देउबा प्रचण्डले।
उहाँहरूले चाहिँ विरोध गर्न भएन के, हामीले चाहिँ बरु गर्न मिल्छ। उहाँहरू त आफैले जन्माएर आफैले हुर्काएको आफ्नो अल्टरनेटिभ तयार पारेको वैकल्पिक शक्ति हो नि त। आफैले तयार गरेको शक्तिलाई विरोध गर्न मिल्छ, आफैले तयार गरेको शक्तिलाई विदेशीको कठपुतली भन्न मिल्छ, आफैले तयार गरेको शक्तिलाई लुसिफर र के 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 भन्न मिल्छ? मिल्दै मिल्दैन नि। उहाँहरूले त भन्नै नमिल्ने शब्द हो नि, किनभने उहाँहरूले तयार गरेको पात्र हो नि त यो।
त जे होस् अब बालेन शाह आए पछाडि चाहिँ होइन, जसरी काठमाडौँ महानगरपालिका स्वर्ग भयो होइन, देश पनि स्वर्ग हुन्छ भन्दैछन्, धेरैजनाले आश गरेका छन् क्या। यत्रो वर्ष हामीले सबलाई हेऱ्यौँ, अब एकपटक चाहिँ बालेनलाई हेर्ने हो, योपालि भोट घन्टीलाई हान्ने हो भन्छन्।
होइन, उहाँले बालेन शाहले अस्ति धेरै त बोलेका छैनन्, अस्ति धनुषामा भाषण गरे सुने मैले। पशुपतिनाथको दर्शन गर्न, स्वयंको दर्शन गर्न काठमाडौँ जाने हो, नभए काठमाडौँ किन जानु पर्यो भनेका छन्। सम्भवतः उनले हरेक नै 165 निर्वाचन क्षेत्रलाई काठमाडौँ आइरहनु पर्ने समस्यालाई चाहिँ समाधान गर्छन् होला, उनले बोलेपछि पक्कै रोडम्याप होला। तर आशा चाहिँ कहिले गरौँ भन्नुहुन्छ भने उहाँहरूको पार्टीले पनि घोषणापत्र जारी गर्ला केही दिनमा, कस्तो नीति कार्यक्रम ल्याउँदा रहेछन्, उहाँहरूको घोषणापत्रमा के रहेछ। अब यो चाहिँ दुनियाँमा कस्तो छ भने हाम्रो देशमा अघि तपाईँले भन्नुभयो नि, अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा राम्रा देशहरूमा चाहिँ इभन इन्डियामा पनि आइसक्यो।
यतापट्टि चाहिँ तपाईँलाई के हुन्छ, प्रमिस हुन्छ, यतापट्टि पर्फर्मेन्स हुन्छ कि। प्रमिस भनेको घोषणापत्रमा के के लेख्नुभयो, प्रमिस गर्नुभयो, पर्फर्मेन्स के के पालि तपाईँले आफ्नो पालामा पर्फर्मेन्स गर्नुभयो, त्यो आधारले मार्क्स दिएर त्यो नेतालाई हेरिन्छ। हामी कहाँ चाहिँ तपाईँलाई के हो भनेदेखि तपाईँहरूको जस्तो मिडियाको रहस्यमय पात्र बनाइदिने हो, त्यो रहस्यमय पात्रले रहस्यमय चिज खोजिरहन्छ।
प्रमिस
यस्ता प्रमिस र पर्फर्मेन्स कहाँ गयो, गइसक्यो। अस्ति चुनाव 5 वर्षको लागि आफ्नो प्रमिसको मेनिफेस्टो बोकेर गएर चुनाव लडेकाहरूले त्यो घोषणापत्र 3.5 वर्षमै छोडेर कहाँ फालिदिइसकेर अनि तपाईँलाई यहाँ फेरि प्रमिस गर्न आइसकेका छन्, म देश यस्तो बनाउँछु, म क्षेत्र यस्तो बनाउँछु, म राज्य यस्तो बनाउँछु भनेर। अनि त्यो पर्फर्मेन्स के गर्छन् हेरिँदैन। त्यतिखेर के भनिन्छ भने यत्राले 35 वर्षमा पुरानाले बनाउन नसके यसले चाहिँ 5 वर्षमा बनाउँछ त भन्नुहुन्छ तपाईँले। मलाई बोल्नै दिनुहुन्न अनि मैले हो भनेर पत्याउनै पर्छ। अर्काले त्यत्रा 30 वर्ष नगरेको यसले चाहिँ 30 महिनामा गर्छ भन्नुहुन्छ। अब मैले चाहिँ तपाईँले फेरि त्यसपछि मलाई क्वेसन गर्नै दिनुहुन्न, मैले हो भन्नुपर्ने हुन्छ। कम्तीमा पनि प्रमिस र पर्फर्मेन्स को बारेमा बताइदिनुहोस् क्या, कुन कुन उम्मेदवारले तपाईँले बस चलाउने यतिखेर के हो भन्नुहुन्छ भने बालेन शाहले 5 वर्ष अगाडि घोषणापत्रमा काठमाडौँ महानगरपालिकालाई कहाँ बनाउने गरेका थिए र कहाँ कहाँ के के चिजले रोकिएर बनाउन सकेन
तर स्वर्ग बनायो त काठमाडौँ महानगरपालिकाले।
होइन। अर्कोले यो बनाउँछु भनेको थियो, यहाँ किन बनाएन र अब चाहिँ कसरी बनाउँछ नि त? डिबेट त त्यतातिर बहस गर्ला केन्द्रित गर्यो भन्ने निष्कर्ष आउँछ होला नि त।
त्यसरी कहाँ भोट आउँछ? भोट त तपाईँको देख्नु भएन, जनता भिड जति ग्यादर गर्यो त्यति भोट आउँछ
अनि तपाईँले भने जस्तो अब जहाँ गयो मान्छेको भिड, जहाँ गयो मान्छेको भिड, एकचोटि 64 सालपछि प्रचण्डले के भन्थे भनेदेखि उनलाई टिका लाउने फुर्सद नभएर अबिर यसरी छर्किँदा पनि हात दुख्थ्यो अरे कि
प्रचण्डले।
64 पछि। पछि तपाईँलाई 70 पछि 72को नाकाबन्दीपछि केपी ओलीको यति त्यो तपाईँलाई हाई हाई भयो कि केपी ओलीले टिका लाउने फुर्सद पाएन। यो के हो भने यो पपुलिजमको साइकल हो, यो साइकल चेन्ज भइरहन्छ। अब यो पात्रपछि अर्को कुन पात्र तयार गरेको छ त्यो पात्र हुन्छ। आजको नेपालको डेमोक्रेसी भनेको डाटा डेमोक्रेसी हो। डाटा हाम्रो हातमा छैन, सिलिकन भ्यालीमा छ। सिलिकन भ्यालीमा हुने डाटावालाले कसलाई चाहिँ भाइरल बनाउँदाखेरि चाहिँ ऊ तपाईँले अघि भने जस्तो उसको पेटको लागि, उसको कम्पनीको लागि फाइदा हुन्छ, त्यसलाई भाइरल बनाउँछ र कसलाई चाहिँ तपाईँलाई चाहिँ लोएस्ट के अरे तल झार्नुपर्छ उसले झारिदिने हो। आज उसले तयार पारेका पात्रहरू जो छन् ती पात्रहरूको नै आजको मिडिया, आजको नेपाली समाजको के हो भने उनीहरू चाहिँ सबैभन्दा ठुला चाहिँ यो देशका भाग्य विधाताहरू हुन् र उनीहरूले जेलाई छोयो त्यो चाहिँ पारसमणि जस्तो ट्याक ट्याक हिरा बन्ने भए हिरा, सुन बन्ने भए सुन, मोती बन्ने मोती बन्छ।
हो त। अब तपाईँको बालेन शाहको सपोर्ट गरेर भिडियो बनायो भने लाखौँ जान्छ क्या। हर्क साम्पाङको सपोर्ट गरेर भिडियो बनायो भने 1-2 हजारले यसो हेर्छन्। अब अहिले त हुँदा हुँदा कस्तो भयो नि, साथीभाइहरू बोल्न छोडे, इन्टरभ्यू दिन छोडे, भेटघाट गर्न छोडे, फोन उठाउन छोडे होइन, वास्ता गर्नु पनि छोडे होइन।
होइन एउटा कुरा
अनि अब सिलिकन भ्यालीले त्यही अब उताको एल्गोरिदम बुस्ट गरिरहेछ, यताको एल्गोरिदममा गएर के बोल्नु, 1-2 हजार भ्यू पनि जाँदैन भन्ने लाग्दो होला मनमा पनि होइन। अनि फेरि यो मान्छे ठिक छैन भन्ने पनि लाग्दो होला। अब हर्क साम्पाङ जस्तो भुइँ मान्छेलाई त फेरि मन पराउँदैन मान्छेले
होइन, एउटा कुरा के हो भने यो त्यो कुन एल्गोरिजमबाट कुन चल्छ भन्ने कुरा तपाईँहरूले जान्नु भएको छ, तपाईँहरू त्यसमा विज्ञता नै हासिल गर्नु भएको छ होइन।
होइन। मैले त मेरै भिडियो हेर्न, मैले हालेको भिडियो हेर्नु न, त्यहाँ बालेन शाहको अलिकति के भन्छ हाइलाइट गरेर हाल्यो भने हुर्र गइहाल्छ। अब हर्क साम्पाङको हाल्यो भने जाँदैन, अलिअलि जान्छ।
अब यो अल्गोरिजम कस्तो हो भन्नुहुन्छ भने यो ध्रुवीकरण गरेर दुईजना पात्रलाई चाहिँ तपाईँलाई तुलना गर्ने वाद विवाद प्रतियोगिता जस्तो अहिले चाहिँ तपाईँलाई यो सामाजिक सञ्जालका मालिकहरूले गरेका छन्, वाट्सएप, फेसबुक, यो ट्विटर, तपाईँहरूको युट्युब लगायतका होइन। अब यो सिलिकन भ्यालीको एक्सिस चाहिँ तपाईँलाई अमेरिकाको सिलिकन भ्यालीमा मात्रै छैन, भारतमा र चिनमा पनि छ क्यारे अहिले होइन। उनीहरूले पनि तपाईँलाई नेपालमा के चल्छ र कसलाई चाहिँ यहाँ ल्याउने कसलाई यहाँ राख्ने भनेर उनीहरूले गर्छन्। तर खासमा त्यसको आधारले आफ्नो पर्सेप्सन धारणा बनाएर त्यही अनुसार आफ्नो मत जाहेर गर्ने नेपाली जनता पो सबैभन्दा दुःखी हुन् र सधैँ दुःख पाइरहेछन् नि त। त्यो दुःख, आफ्नो दुःख उनीहरूले बुझ्दैनन् र सजिलै के भन्छन् भने यसलाई 35 वर्ष हेरियो केही गरेन, अब 5 वर्ष यसलाई हेरौँ, भएन भने फेरि मत परिवर्तन गरौँला भन्छन् कि कति दुःख पाउने। त्यस कारणले म भन्दैछु यो निर्वाचनको जुन निर्वाचनले चाहिँ परिणामै दिँदैन त्यो निर्वाचनको लागि किन सबै कुदेको? यो त कागले कान लगेर लग्यो भन्दा आफ्नो कानै नछामिकन कुदेको जस्तो भएन।
होइन, आन्दोलन गर्नु पऱ्यो नि त। अब कसको कुरा सुनेर अब तपाईँहरू बोल्नु भएको छैन मिडियामा निर्वाचन बहिष्कार गरौँ भनेर, तपाईँहरूले साक्षर बनाउनु भएको छैन जनतालाई होइन, चेतना दिनु भएको छैन।
अब मैले चाहिँ तपाईँलाई यो निर्वाचन 100% मैले बोलेर बहिष्कार हुन्छ भनेर लागेको पनि होइन। मैले चाहिँ यो देशभक्त बौद्धिक मञ्च भन्ने यो मञ्च चाहिँ मेरो आफ्नै पोलिटिकल एउटा फोरमको रूपमा डेभलप गर्न लागेको हो, तपाईँको मिडिया मार्फत बताइदिउँ होइन।
त्यो कुनै पार्टीमा लगेर विलय गराएपछि यसो एक दुई सिट पाइन्छ नि त।
र मैले होइन, मैले कुनै पार्टीमा लगेर विलय पनि गराउँदिनँ। मैले चाहिँ यो सन्दर्भमा एउटा चाहिँ तपाईँलाई कार्यशाला गोष्ठी राख्नु पर्यो भनेको, अब मैले सिडिओ कार्यालयबाट त्यसको लागि हलसल पनि हेरेर चाहिँ तपाईँलाई चाहिँ कुरा गर्न गएको, निर्वाचन विरोधी गतिविधि कुनै नगर्नुहोस् है भनेर मलाई चाहिँ खबरदारी आयो। आएपछि म चुप्पो लागेर बसेको हो।
ए भनेपछि मिडियामा पनि बोल्न पाइएन।
अब यो मिडियामा पनि तपाईँले अब बोल्न चाहिँ नपाइने जस्तो छ, तर म मेरो तर्फबाट क्लियर के भन्छु भने 82मा निर्वाचन 84कोलाई सार्दैमा यो देशमा चाहिँ सारा चिजको समस्या समाधान हुनेवाला छैन। मात्रै के हो भन्नुहुन्छ भने हिजो भएका भन्दा अनुहार फरक आउला, तर संसदमा हुने बहस, संसदमा हुने छलफल, संसदबाट निक्लिने चिज त्यस्तै हो। फेरि पनि नेपाली जनता तपाईँलाई के हो भन्नुहुन्छ भने तागोको माछो घुङ्ग्रोमा परेको जस्तो हो। 6 महिना यो सरकार बनेको 1 वर्षपछि जनताले भन्दै हिँड्दैछन्, जुन जोगी आए पनि कानै चिरेको भन्नेवाला छन्।
त्यो त नेपालीहरू चाँडै फ्रस्ट्रेट भइहाल्छन् नि होइन, एकैछिनमा अगाउँछन् कि नेपालीहरू, जसलाई पनि ट्राई चाहिँ गर्न खोज्छन् तर अगाइहाल्छन् होइन। अनि साँच्ची बालेन शाह संसदमा गयो भने बोल्छन् कि बोल्दैनन् होला? अहिले त त्यति बोल्दैनन् है,
होइन, अब संसदमा जाँदा उहाँ चाहिँ अरू जस्तो सामान्य सांसद भएर जाने होइन, सिधै प्रधानमन्त्री भएर जाने हो।
तर बोल्न त पर्ला फेरि।
प्रधानमन्त्री भएपछि त उहाँ त सरकारको विषयमा उठेका विषयमा चाहिँ बोल्नु होला, अरू विषयमा त बोल्नु नपर्ला। त्यस कारणले पक्कै पनि हामी आशा गरौँ कि उहाँले कति बोल्नुहुन्छ। अब यो कस्तो छ भने बोलिरहने पात्रको धेरै भएपछि अहिले उहाँलाई नबोल्ने रहस्यमय पात्र बनाए नि हुनसक्ला। तपाईँले नाम लिएको अर्को पात्र हुनुहुन्छ, हाम्रो हर्क साम्पाङ चाहिँ बिहान दिउँसो बेलुका राति जतिखेर पनि बोलिरहनुहुन्छ होइन, गीत गाएर पनि बोलिदिनुहुन्छ, सामाजिक सञ्जालमा पनि बोलिदिनुहुन्छ, अर्काले बोलेको पनि हालिदिनुहुन्छ। अनि अर्को पात्रलाई रहस्यमय बनाएको छ है, तँ चाहिँ नबोल है, तैँले बोलेको कुरा चाहिँ एकदम कम बोल्नुपर्छ। त्यो हाम्रो एकजना कविले लेख्नु भएको थियो, मैले पनि शक्तिका केन्द्रका बोली छोटो मिठो र दुर्लभ हो संसारको रीतिनीति सिद्धान्तको पथ भनेको छ कि। शक्तिमा भएको मान्छेले त्यस्तो धेरै बोल्ने होइन नि त, छोटो मिठो र दुर्लभ बोल्ने, उसले बोलेको शब्द अर्कोले थाहै नपाओस्, त्यति दुर्लभ शब्द बोल्नु पऱ्यो नि त, तब न मान्छे हुन्छ।
त्यही भएर त अहिले रिसर्च गरेर दिँदो रहेछ नि त।
बोलेका बोलै गरेका मान्छे मात्रै बोल्छ।
अनि त्यहाँ आज खुवालुङको बारेमा लेखिरहेको थिएँ, त्यो पनि कुन चाहिँले अब रिसर्च गरेर मजाले त्यहाँ दिएको रहेछ।
एकजना देशको प्रधानमन्त्री हुने मान्छेका अगाडि थिङ्क ट्याङ्कका त समूह समूहका थिङ्क ट्याङ्क होला नि देश, अनि थिङ्क ट्याङ्कहरू फरक हुन्छ नि, कृषिका थिङ्क ट्याङ्क छुट्टै, परराष्ट्रका थिङ्क ट्याङ्क छुट्टै, शिक्षाका थिङ्क ट्याङ्क छुट्टै, आइटीका थिङ्क ट्याङ्क छुट्टै, तपाईँलाई सबै थिङ्क ट्याङ्कको समूहले पो काम गर्छ त।
48 कि 50 जनाको समूह छ अरे।
अनि एक्लै आफै जान्ने भनेर हिँड्यो भने त फेरि त्यही भइहाल्छ नि।
अब त्यो हर्क साम्पाङको त अहिले थिङ्क ट्याङ्क त्यो राख्न सक्ने त्यो मालपानीको दाना पानी छैन हेर्नुहोस्। अब केपी ओलीहरूलाई पनि सिद्ध्याएको थिएँ एकछिन एकछिन,
त्यसो त होइन, उहाँलाई पनि ठुलै दाना पानीको स्रोत छ अरे भन्ने मैले सुनेको छु बजारमा त, मैले सुनेको हो नि त, मलाई लाग्ने होइन नि त।
त्यो त तपाईँहरूलाई लाग्ने त्यो हो, त्यो तपाईँहरूलाई चाहिँ त्यो बाहुन बुद्धि त्यो लाग्ने हो होइन। तर के भने त्यही त्यो थिङ्क ट्याङ्कहरूले सिद्ध्याएको होइन केपी ओलीलाई, यो कुरा नभुल्नु न त।
हुन त तपाईँको कुरा पनि सही हो,
त्यही थिङ्क ट्याङ्कहरूले सिद्ध्याएको हो नि केपी ओलीलाई।
हुन त तपाईँको कुरा पनि सही हो, तपाईँ यहाँबाट गाडी लिएरै धरानै पुग्नुभयो होइन, के के रहेछ भनेर बुझेरै आउनुभयो होला होइन, कतिको स्रोत रहेछ भन्ने पनि थाहा पाउनुभयो होला। तर के हो, निराश नहुनुहोस्, कम्तीमा देशभक्त चाहिँ हर्क साम्पाङ नै हो।
पर्चा छाप्न पनि सकेका छैनन् बिचरा, पर्चा छाप्न पनि कसैले सहयोग गरिदिनु भनिरहेछन्। अनि त्यो क्रिस्चियनको पैसा आएको भए, फलानु विदेशको पैसा आएको भए त्यो पोस्टर छाप्न चाहिँ के भन्छ सहयोग गरिदिनु भन्नु पर्थ्यो। त्यहाँ उम्मेदवार एउटा बिचरा एक्लै हिँडिरहेछ भने तनहुँ क्षेत्र नम्बर 1 को उम्मेदवार एक्लै हिँडिरहेछ, म सहयोग गर्नु गइरहेको छु अब एक दुई दिनमा।
ए बाबा तपाईँलाई अनि त्यो हर्क साम्पाङ चाहिँ कतिजना लिएर हिँडेको थियो त धरानमा?
एक्लो व्यक्ति क्या, मोटरसाइकल दुई चारजना छन् त्यहाँ,
अहिले पहिला चाहिँ कतिजना लिएर हिँडेको थियो भने एक्लै जित्ने हो नि त, धेरै लिएर हिँडेपछि त अब गाह्रो छ नि, एक्लै हिँड्नुपर्छ के।
एक्लै उनी पनि। तर हर्क साम्पाङका अधिकांश उम्मेदवार एक्लै हिँडिरहेछन्, अरूको जस्तो हो त्यो।
एउटा हिन्दी फिल्मको एउटा गीत छ, म त जान्दिनँ, एक्ला चलो रे एक्ला चलो भन्ने होइन, त्यसको विषयमा मभन्दा जान्ने अरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नु होला। एक्लै जो मान्छे एक्लै हिँड्यो त्योसँग त्यसले चाहिँ धेरै ज्ञान पाउँछ कि।
तपाईँले रोज्नु पऱ्यो भने बालेन कि हर्क?
म त्यसरी व्यक्ति रोज्दिनँ, म त नीतिको आधार।
अनि तपाईँलाई ए सर निर्वाचन त हुन लागिसक्यो, एउटा त रोज्नु पऱ्यो नि त हामीले। मैले भोट कसलाई दिनु त? मैले भोट कसलाई दिनु?
तपाईँलाई जो के अरे योग्य क्षमतावान लाग्यो त्यसैलाई भोट दिनुहोस् न। उम्मेदवारहरू आउँछन् भोट माग्न, उनीहरूलाई चाहिँ उनको अबको नीति, उनीहरूले गर्ने काम के हो, तपाईँको क्षेत्रका समस्याहरू के हो, बनाउनु पर्ने नीति के हो, कुन कुन नीति बनेमा तपाईँको देशको काम बन्छ, त्यो सबै चिज सोध्नुहोस्। 2004 सालमा नेपालले चाहिँ तपाईँलाई सही गरेको एडिबीको लोन लिएर चाहिँ देशको सारा सडकलाई सञ्जाल विकास चाहिँ तपाईँलाई डेभलप गरिसक्ने भने हामी जस्ता 32वटा राष्ट्रले लोन लिएका थिए, अरू राष्ट्रले चाहिँ त्यो लोन लिएर आफ्नो सडक सञ्जाल बनाएर सकाइसके। हाम्रो देशमा किन सबै समयमा योजना बनेन?
4 सालदेखि हो, 4 सालदेखि हो त्यो।
2004 साल है फेरि इस्वी सम्मतमा त्यतिखेरबाट सुरु भएको
2004 भनेको यो एडीमा कि बिएसमा?
22 वर्ष एडीमा भनिरहेको छु, इस्वी सम्मत भनेको 22 वर्ष भयो।
एडीमा।
22 वर्षमा धेरै सकिए, तर हाम्रो किन सकिएन भनेर सोध्नु होइन। अनि तपाईँ चाहिँ सानो कुरा नेताको अब तपाईँले भने जस्तो अब बन्ने माननीयले चाहिँ तपाईँलाई चाहिँ त्यो के अरे भ्यू टावर बनाउने, सभा हल बनाउने, पार्क बनाउने, खानेपानी बनाउने होइन होला। त्यो 2028 सालमा बनेको भूमि ऐन, जुन भूमि ऐनले चाहिँ आज चाहिँ तपाईँको संविधान अनुसार चाहिँ कुनै पनि जमिनको द्वैत स्वामित्व भएको कल्पना गर्दैन, समाजवादी संविधान छ तैपनि तपाईँलाई आज पनि जग्गामा चाहिँ मोरी तलसिङ किन छ, त्यो किन हटाउन सकिनस् भनेर सोध्नु होला। 2028 सालको शिक्षा ऐन छ, जबकि तेरो देशको शिक्षा कहाँबाट कहाँ पुगिसक्यो, तेरो संविधानले चाहिँ तपाईँ अनिवार्य निःशुल्क शिक्षा भन्छ, तैपनि तेरो चाहिँ सबभन्दा महँगोमा शिक्षा किन बिक्री भइरहेछ, त्यो किन हटाउन सकिनस् भनेर सोध्नु होला होइन। तेरो संविधानले शिक्षालाई निःशुल्क भनेको छ, शिक्षा के अरे स्वास्थ्यलाई त्यो निःशुल्क भनेको छ र हरेक नागरिकलाई चाहिँ पहुँच योग्य भनेको छ। किन आज अस्पतालमा टिचिङमा जाँदा बेड पाइँदैन, वीर हस्पिटलमा बेड पाइँदैन, गाउँ गाउँमा हस्पिटल किन छैन भनेर सोध्नु होला। किन चाहिँ त्यो चाहिँ 46 सालपछि चाहिँ किन चाहिँ 46 सालपछि चाहिँ डक्टरको लागि चाहिँ लोकसेवा आयोगबाट वा चिकित्सा आयोगबाट चाहिँ किन चाहिँ दरबन्दी खुलेको छैन र किन डक्टरहरू चाहिँ यो देशमा बस्दैनन् पढेका डक्टर भनेर सोध्नु होला।
होइन, यस्तो यस्तो होइन, यस्तो सानोतिनो एजेन्डामा कहाँ कुरा गरेर हुन्छ अरे? बालेन शाह हो भने बालेन शाह आएपछि सबै हुन्छ भन्छन् नि।
त्यही त फलानु आएपछि सबै हुन्छ भन्नेलाई हिजो प्रचण्ड आउँदा सबै भयो, ओली आउँदा सबै भयो, 15 सालमा बिपी आउँदा सबै भयो, 46 सालपछि गिरिजा आउँदा सबै भयो भन्नुहोस्, चुप लाएर बस्नु नि त।
तर कुनै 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 पार्टीले पनि तपाईँ र मैले भने जस्तो कुनै पार्टीले पनि निःशुल्क शिक्षा र स्वास्थ्य चाहिँ हामी ग्यारेन्टी गर्छौँ, संविधानले दिएको मौलिक हक हो, यसको चाहिँ हामी ग्यारेन्टी गर्छौँ भनेर लेखा कहीँ देखिँदैन।
होइन, मेरो चाहिँ देशभक्त बौद्धिक मञ्चले चाहिँ अब चलाउने बहस भनेको चाहिँ अब आउने सांसदहरू आएपछि चलाउने बहस त्यही हो।
अनि बालेन शाह आएपछि भइहाल्छ।
क्लियर के हुनुहोस् भने मैले चलाउने बहस त्यही हो। किन चलाउनु पर्छ भन्नुहुन्छ भने तपाईँको संविधानले खाद्य सम्प्रभुताको हक दिएको छ, तर खाना भोकै कति मान्छे छन्। रोजगारीलाई चाहिँ अनिवार्य दिएको छ, खोइ कति बेरोजगार छन्। तपाईँ अघि भन्दै हुनुहुन्थ्यो, तपाईँ आफै चाहिँ देशको चाहिँ यो अवस्था देखेर यो अहिलेको जेनजी आन्दोलनपछि पनि 9 लाख चान्चुन विदेश गइसकेछ।
9 लाख
त्यो त पक्कै पनि तपाईँले भनेको अहिले परिवर्तनशील पार्टीलाई भोट हाल्ने भोटर चाहिँ होला, किन रोक्न सकेन त? हाम्रो सरकार बन्दैछ भन्दै थियौँ नि एक दिन तोसीमा कार्कीले त्यो आगो लागेको हाम्रो आचार्यजीकोमा गएर हामी भर्खर आएको थियौँ, बल्ल मन्त्री बनाएको थियौँ, तपाईँले किन आगो ला भन्दै थियो प्रेम आचार्यलाई। फेरि पनि उनी मन्त्री हुने बेला भइसकेको छ, कतिजना प्रेम आचार्य चाहिँ रोकिएको देशमा।
यो यस्तै रहेछ, यो के भन्छ सर्कल रहेछ क्या, यो यस्तै घुमिरहेको छ होइन।
मैले पपुलिजमको सर्कल भनेको छु, यो सर्कलको जरोमा पुग्नुहोस् के, नभए अर्को पपुलर क्यान्डिडेटलाई तयार पारिसकेका छन्। यो हामी नेपालीको दिमाग के छ भनेदेखि अनिल कपुरको नायक फिल्मका जस्ता कलाकार खोज्दैछौँ कि हामीले नेता पनि, तर त्यसरी हुँदैन। पत्रकार नेता, कलाकार नेता, सेलिब्रेटी नेता, हास्य व्यङ्ग्यकार नेता, यो राजनीति हो कि के हो यो?
भालेले त घन्टीमा भोट हाल्ने भइसक्यो सर।
भालेले घन्टी बजाउँछ, पोथीले घन्टी बजाउँछ, केले घन्टी बजाउँछ, अब यो हिसाबै छैन कि। अब यो तपाईँलाई जहाँ गयो हेरे पनि यो के हो भनेको, यसलाई पोलिटिक्स भनिन्छ।
केपी ओली चाहिँ अब अस्ताउँदो सूर्य भयो होइन, झापा 5मा त केपी ओलीको पराजय हुने भएन।
अब एउटा कुरा के हो भनेदेखि समयको चाललाई र चाहिँ मान्छेले थाहा पाएन भनेदेखि उसको चाहिँ तपाईँलाई त्यो अवस्था के हुन्छ भनेदेखि तपाईँलाई केपी ओलीको जस्तो हुन्छ। एउटा भनाइ छ नेपालीमा के अरे तपाईँलाई 4 कोषमा चाहिँ पानी के अरे तपाईँलाई बदलिन्छ अरे र 8 कोषमा चाहिँ हावा बदलिन्छ भन्छ कि। एउटा खोलाको पानी 4 कोषमा चाहिँ त्यो पानी चेन्ज हुन्छ, त्यो पानी फरक स्वादको हुन्छ, पानी बदलिन्छ। 8 कोष हिँडिसकेपछि हावा चेन्ज हुन्छ कि। केपी ओली 4 कोषको पानी र 8 कोषको हावाभन्दा धेरै धेरै कोष हिँडिसके नेपालको राजनीतिमा। र राजनीतिमा हिँड्दै गर्दा उनले आफूलाई परिवर्तन गर्न सकेनन्। परिवर्तन गर्न नसकेको मान्छेको अन्तिम अवस्था चाहिँ श्रीकृष्णको जस्तै हुन्छ।
कसरी
कृष्ण पनि अन्तिममा ब्यालाको हातबाट नै मारिएका थिए।
हिँड्छु ओली पनि बालेनले सिद्ध्याउँछन् ओलीलाई पनि।
मैले त्यसरी किन भन्नु, त्यो झापा 5 का जनताले गर्लान्, तर केपी ओलीलाई तपाईँले भनेको जस्तै अब केपी ओलीको दुरावस्था यस्तो अवस्था आएछ, मैले आज यसो सुनेको थिएँ लगभग झन्डै एमालेका 100 जना उम्मेदवारले बनाएको प्रचार सामग्रीमा केपी ओलीको फोटो पनि राखेन र नाम पनि उल्लेख गरेका छैनन्। त्यो राख्दाखेरि चुनाव हारिन्छ भन्ने डर भयो, आफ्नो पार्टीको अध्यक्ष भनेपछि अब सकिएन।
जेन यो
कोही चाहिँ तपाईँले भने जस्तो बालेन शाहको सहारामा चुनाव लड्दैछन्, कति ठाउँमा हर्क साम्पाङको सहारामा चुनाव लड्दैछन्, तर केपी ओलीको सहारामा 74मा 79मा चुनाव लडेका एमाले उम्मेदवारले अहिले आफ्नो प्रचार सामग्रीमा ओलीको फोटो पनि राखेन, नाम पनि राखेन।
समय बलवान छ है।
त्यस कारणले समय बलवान छ। समय अनुसारको आफ्नो गति नआउन्जेललाई तपाईँले धैर्यतापूर्वक आफूलाई रोक्न सक्नु भएन भने तपाईँलाई त्यो समयको छालले त्यसै गरी बगाएर लिएर जान्छ, जसरी चाहिँ तपाईँलाई बर्खामा आएका खहरेले चाहिँ तपाईँलाई चाहिँ सारा बगाएर लिएर गएर हाले समुद्रमा लान्छ र जति ठुलो खहरे मडारिँदै गए पनि समुद्र चाहिँ शान्त हुन्छ, कहिल्यै आवाज निकाल्दैन कि। त्यस कारणले तपाईँले आफ्नो गतिलाई चाहिँ धीमा बनाउनु पर्छ। छिटो कुद्ने चिजको कहिले पनि तपाईँलाई त्यो चाहिँ डेस्टिनेसनमा पुग्दैन। नेपालीमा उखान छ नि, छिटो हुर्किएको चिजको आयु छोटो हुन्छ भनेर।
त्यस कारणले तपाईँले नाम लिएका पात्रहरू तपाईँहरू लागिरहनु भएको छ, त्यसो छिटो हुर्काइमा नदिएको भए पक्कै केही हुन्थ्यो भन्ने मेरो आशा हो।
ल, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडिया।